संयोजक पनि। त्यसै गरी कार्यक्रम सुरुवातको क्रममा म आसन ग्रहणबाट सुरु गर्न चाहन्छु। रामदत्त भट्टज्यूलाई पनि डायसमा आई आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। कार्यक्रमलाई सुरुवात गर्न हामी राष्ट्रगानबाट सुरु गर्न चाहन्छौँ। प्रमुख अतिथिज्यू र हाम्रा सभापतिज्यूलाई आग्रह गर्न चाहन्छु, गमलामा पानी हाली यो कार्यक्रमलाई उद्घाटन गरिदिन अनुरोध गर्न चाहन्छु।
कीर्तिपुर नगरपालिकाको आयोजनामा सम्पन्न सूचना प्रविधि तथा आधारभूत कम्प्यूटर तालिम समापनको कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, उपस्थित सम्पूर्ण शिक्षकज्यूहरू र नगरवासी दिदीबहिनी दाजुभाइहरूमा शिक्षा शाखाको तर्फबाट म सबैजनालाई स्वागत गर्न चाहन्छु। र पालिकाले यस पालिकाभित्रका शिक्षकहरू र कम्प्यूटर आधारभूत तालिम चाहने सम्पूर्ण नगरवासीहरूलाई क्रमशः तालिम सञ्चालन गर्ने लक्ष्य राखेको छ र पहिलो चरणको तालिममा तपाईँहरू सहभागी भएर आज समापनको कार्यक्रममा उपस्थित हुनुभएको छ, जसमा सामुदायिक विद्यालयका शिक्षकहरू हुनुहुन्थ्यो र प्रत्येक वडाबाट पाँच पाँचजना नगरवासी दाजुभाइ दिदीबहिनीहरू समावेश हुनुभएको थियो र जसले तालिम राम्रोसँग सञ्चालन गर्न सक्छु भनेर पालिकाको जुन नर्म्स बसेर प्रपोजल पेस गर्नुभएको थियो र जसले पाउनुभयो उहाँले राम्रोसँग सम्पन्न गर्नुभएको छ भन्ने हामीले आशा राखेका छौँ। र यो तालिम कार्यक्रमले तपाईँहरूको दैनिक जीवनमा सहज पुर्याउनेछ। कतिपय पढ्दै हुनुहुन्छ होला, कतिपय चाहिँ व्यक्तिहरू विभिन्न सङ्घ संस्थामा काम गर्दै हुनुहुन्छ होला, उहाँहरूलाई यो तालिमले सहज बनाएको छ भन्ने आशा राखेका छौँ। र यस तालिम, कम्प्यूटर तालिम भनेको जति सिक्दै गयो, चलाउँदै गयो, जान्ने हो। यो तालिम लिइसकेर हामीले छोड्यौँ भने फेरि हामी सुरुकै अवस्थामा पुग्छौँ। त्यसैले यो सिकाइलाई निरन्तरता दिनको लागि तपाईँहरूले चाहिँ कम्प्यूटर सम्बन्धीको IT के के सिक्नुभयो यो 20 दिनको दौरानमा, 10 दिनको दौरानमा, ती सिकेका कुराहरूलाई चाहिँ बेला बेलामा चाहिँ रिकल गर्न आवश्यक छ। यो गरिरहनु होला। यो प्र्याक्टिसमा आधारित हुने भएको कारणले तपाईँहरूले बिर्सिन सक्छ। हामी थ्योरिटिकल त पढ्छौँ, विद्यार्थीहरूले पनि पढ्छ, तर प्रयोगात्मक रूपमा हामी गर्न सक्दैनौँ। त्यसैले प्रयोगात्मकमा तरिकाले जानेकोले थ्योरिटिकल नजानेको हुन पनि सक्छ, थ्योरिटिकल्ली सैद्धान्तिक रूपमा जानेकोले प्रयोगात्मक रूपमा नजानेको पनि हुनसक्छ। त्यसैले हामी तपाईँहरूलाई चाहिँ आफ्नो भविष्यलाई चाहिँ उज्जवल राख्नको लागि जानेका कुराहरू कन्टिन्यू गरिरहनु भयो भने नगरपालिकाले चलाएको तालिमले सार्थकता पनि पाउनेछ र क्रमिक रूपमा लैजाने हाम्रो मेयर साहबको एकदम ठुलो चाहना छ। र धेरै लागि पर्नु भएको छ हाम्रो मेयर साहब। हाम्रो नगरवासीहरूलाई चाहिँ हामीले चाहिँ कम्प्युटरमा चाहिँ एकदम पोख्त, हाम्रो पालिकाका सम्पूर्ण नगरवासीहरू पोख्त बनाउँछु भन्ने एकदम ठुलो आशा लिएर हिँड्नु भएको छ। त्यो आशालाई तपाईँहरूले चाहिँ पुरा आफ्नो तर्फबाट पनि पुरा गर्नुहुनेछ भन्दै पुनः तपाईँहरूलाई स्वागत गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
अब कार्यक्रमलाई अघि बढाउने क्रममा हाम्रा सम्पूर्ण विद्यार्थी तथा हाम्रा स्कुलका शिक्षक ज्यूहरूलाई प्रमाणपत्र वितरण गरिदिनु हुन हाम्रो प्रमुख अतिथि नगर प्रमुख श्री कृष्णमान डङ्गोलज्यूलाई आग्रह गर्न चाहन्छु र सोही गरी हाम्रा सभापतिज्यूलाई पनि साथ दिन हुन अनुरोध गर्न चाहन्छु। उहाँलाई जोरदार तालीका साथ स्वागत गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। त्यसै गरी कीर्तिपुर नगरपालिका वडा नम्बर 1 की श्रेया तण्डुकार, त्यसै गरी वडा नम्बर 2 की स्वर्णिम महर्जन, त्यसै गरी वडा नम्बर 2 को सक्सेस महर्जन, त्यसै गरी वडा नम्बर 2 की रिजिटा डङ्गोल, त्यसै गरी वडा नम्बर 3 को युबेन श्रेष्ठ, वडा नम्बर 3 कै अगिन राज नखरुका, त्यसै गरी वडा नम्बर 3 दीपशिखा शाही, वडा नम्बर 3 को विशेष श्रेष्ठ, वडा नम्बर 3 को रोजन महर्जन, अभिषेक बास्कोटा वडा नम्बर 4। ताली बजाएर स्वागत गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी भविष्य मल्ल कीर्तिपुर नगरपालिका वडा नम्बर 4, भविष्य मल्ल। त्यसै गरी वडा नम्बर 4 की सपना बुढाथोकी, त्यसै गरी सन्देश भर्ती छेत्री वडा नम्बर 4, रितिमा थापा वडा नम्बर 4, रितिमा थापाज्यू उहाँ उपस्थित हुनुहुन्न। त्यसै गरी सजिना महर्जन वडा नम्बर 5, त्यसै गरी आयुष महर्जन वडा नम्बर 5, आयुष महर्जन, त्यसै गरी स्ट्यान्ड बाई रोशन महर्जन वडा नम्बर 5, त्यसै गरी स्ट्यान्ड बाई सुमिरन महर्जन वडा नम्बर 5, सुमिरन महर्जन, महर्जन, वडा नम्बर 5। स्ट्यान्ड बाई रञ्जित कार्की, वडा नम्बर 6। रञ्जित कार्की, रञ्जित कार्कीज्यू उपस्थित हुनुहुन्न। त्यसै गरी स्ट्यान्ड बाई राजक मङ्ग्रान्ती, वडा नम्बर 6। राजक मङ्ग्रान्तीज्यू। त्यसै गरी रोजी केसी, वडा नम्बर 7। रोजी केसी। त्यसै गरी स्ट्यान्ड बाई ऋषभ महर्जन, वडा नम्बर 6। त्यसै गरी स्ट्यान्ड बाई प्रज्ञा महर्जन, कीर्तिपुर नगरपालिका वडा नम्बर 7। सुस्मिता केसी। त्यसै गरी स्ट्यान्ड बाई निशिका महर्जन, वडा नम्बर 7। निशिका महर्जनज्यू। त्यसै गरी स्ट्यान्ड बाई सक्रिना महर्जन, वडा नम्बर 7। त्यसै गरी स्ट्यान्ड बाई विधान महर्जन, वडा नम्बर 7। त्यसै गरी स्ट्यान्ड बाई क्रिस्टिना महर्जन, वडा नम्बर 8। क्रिस्टिना महर्जन, वडा नम्बर 8। त्यसै गरी सहाना महर्जन, वडा नम्बर 8। सहाना महर्जन। त्यसै गरी स्ट्यान्ड बाई सोनी प्रजापति, वडा नम्बर 8। त्यसै गरी स्ट्यान्ड बाई रिजा महर्जन, वडा नम्बर 8। त्यसै गरी रोहिन महर्जन, वडा नम्बर 9। त्यसै गरी लुनिबा श्रेष्ठ, वडा नम्बर 9। त्यसै गरी नबिता श्रेष्ठ, वडा नम्बर 9। नबिता श्रेष्ठ, नबिता श्रेष्ठ। शुभम महर्जन, वडा नम्बर 10। शुभम महर्जन। त्यसै गरी स्ट्यान्ड बाई विजिता टन्डुकार, वडा नम्बर 10। बिजिना टन्डुकार। त्यसै गरी स्ट्यान्ड बाई इनिशा महर्जन, वडा नम्बर 10। त्यसै गरी स्ट्यान्ड बाई सुमन महर्जन, वडा नम्बर 10। त्यसै गरी हाम्रा शिक्षकज्यूहरूलाई पनि यो प्रमाणपत्र वितरण गर्न अनुरोध गर्न चाहन्छु र क्रमबद्ध रूपमा म नाम बोलाउन चाहन्छु बाघभैरव माध्यमिक विद्यालयकी शिक्षिका सीता तामाङ, सीता तामाङज्यू।
त्यसै गरी सरस्वती पौडेल, नवज्योति आधारभूत विद्यालयकी शिक्षिका। त्यसै गरी श्री आदिनाथ माध्यमिक विद्यालयका शिक्षक प्रेमनाथ सिटौलाज्यू। त्यसै गरी वीरेन्द्र प्रसाद शाहज्यू, कीर्तिपुर माध्यमिक विद्यालयका शिक्षक वीरेन्द्र प्रसाद शाहज्यू। त्यसै गरी स्ट्यान्ड बाई सृजना बज्राचार्य, श्री आदिनाथ माध्यमिक विद्यालयकी शिक्षिका सृजना बज्राचार्यज्यू, सृजना बज्राचार्यज्यू। त्यसै गरी बाघभैरव माध्यमिक विद्यालयकी शिक्षिका निरा थापा मगरज्यू, निरा थापा मगरज्यू। त्यसै गरी वैष्णवी माध्यमिक विद्यालयका शिक्षक विकास शाक्यज्यू। त्यसै गरी नवज्योति आधारभूत विद्यालयका शिक्षक कृष्णमान महर्जनज्यू। त्यसै गरी श्री 14 राष्ट्रिय माविका शिक्षक प्रमोद दाहालज्यू। त्यसै गरी मङ्गल माध्यमिक विद्यालयका शिक्षक नहिन्द्र महर्जनज्यू। त्यसै गरी मङ्गल माध्यमिक विद्यालयका प्रधानाध्यापक लोकलाल महर्जनज्यू। त्यसै गरी इन्द्रायणी आधारभूत विद्यालयकी शिक्षिका सीता घिमिरे दाहालज्यू। त्यसै गरी श्री बालकुमारी माध्यमिक विद्यालयकी शिक्षिका सरस्वती रायमाझीज्यू। त्यसै गरी श्री विश्व राष्ट्रिय माध्यमिक विद्यालयकी शिक्षिका एनिका महर्जनज्यू। त्यसै गरी इन्द्रायणी आधारभूत विद्यालयकी शिक्षिका सानु श्रेष्ठज्यू। त्यसै गरी श्री 14 राष्ट्रिय माविका शिक्षक दिवाकर श्रेष्ठज्यू। त्यसै गरी श्री विश्व राष्ट्रिय माध्यमिक विद्यालयकी शिक्षिका सुभद्रा महर्जनज्यू। त्यसै गरी इन्द्रायणी आधारभूत विद्यालयकी शिक्षिका उर्मिला महर्जनज्यू। त्यसै गरी वैष्णवी माध्यमिक विद्यालयका शिक्षक अर्जुन महर्जनज्यू। त्यसै गरी कीर्तिपुर माध्यमिक विद्यालयकी शिक्षिका सजना महर्जनज्यू। त्यसै गरी श्री जनसेवा माध्यमिक विद्यालयका शिक्षक देवराज महर्जनज्यू, देवराज महर्जनज्यू। सही हाम्रो सम्पूर्ण एकैछिन हाम्रो शिक्षक तथा हुनुहुन्छ। र बिजु महर्जनज्यू, उहाँ चाहिँ संयोजक तथा प्रशिक्षक हुनुहुन्छ। त्यसै गरी रायन श्रेष्ठज्यू, उहाँ सहयोगी, कार्यक्रमका सहयोगी पनि हुनुहुन्छ। त्यसै गरी सक्रिय डङ्गोलज्यू, उहाँ पनि सहयोगी हुनुहुन्छ यसका। त्यसै गरी म स्वयं आफै विनेश डङ्गोल। अघि बढाउँदै मन्तव्यको सेक्सनमा हामी आएका छौँ र मन्तव्यको क्रममा हाम्रा सूचना शाखा प्रमुख प्रकेश चन्द्र श्रेष्ठज्यूलाई आमन्त्रण गर्न चाहन्छु।
आजको यस सूचना प्रविधि तथा आधारभूत कम्प्युटर तालिम समापन कार्यक्रमको सभाध्यक्ष शिक्षा शाखा प्रमुखज्यू, प्रमुख अतिथि यस कीर्तिपुर नगरका नगर प्रमुखज्यू, सम्पूर्ण शाखा प्रमुखज्यूहरू, टेक ब्लड्स तथा जीपीएस इन्जिनियरिङका प्रतिनिधिज्यूहरू लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा म प्रकेश श्रेष्ठको तर्फबाट हार्दिक नमस्कार। हालै सम्पन्न भएको यस सूचना प्रविधि तथा आधारभूत कम्प्युटर तालिमको समापन कार्यक्रममा सूचना प्रविधि शाखाको तर्फबाट उपस्थित हुन पाउँदा अत्यन्तै खुसी लागेको छ। हामी सबैलाई थाहा छ, आजको युग भनेको सूचना प्रविधिको युग हो। प्रविधिको प्रयोग बिना कुनै पनि संस्था, विशेष गरी विद्यालयहरू प्रभावकारी ढङ्गले सञ्चालन गर्न कठिन हुन्छ। यसै कुरालाई मध्यनजर गरेर शिक्षा शाखा र सूचना प्रविधि शाखाको पहलमा जीपीएस इन्जिनियरिङ मार्फत विद्यालयका शिक्षकज्यूहरूलाई 10 दिने तालिम र टेक ग्लेजर्स मार्फत नगरवासी युवाहरूलाई 20 दिने तालिम आयोजना गरिएको हो। यो कार्यक्रम नगर प्रमुखज्यूको प्रविधिप्रतिको सकारात्मक सोच र इच्छा शक्तिको प्रतीक हो। उहाँको उत्साह र सक्रियता नै यस तालिम गर्न सम्भव भएको हो। यस तालिम शहीद स्मारक कलेजको कम्प्युटर ल्याबमा सफलतापूर्वक सम्पन्न भएको छ। तालिमको क्रममा कम्प्युटर, सूचना प्रविधि, विद्युतीय हाजिरी र सूचनाको हक जस्ता महत्त्वपूर्ण विषयहरूमा सहभागी शिक्षकज्यूहरूलाई आवश्यक ज्ञान र सिप प्रदान गरिएको छ। तालिमको अन्त्यमा सहभागी शिक्षकज्यूहरू र युवाहरूका विचार, सुझाव र अनुभवहरू सङ्कलन गरेको छ। यस कुरालाई मध्यनजर गरेर यसबाट आगामी कार्यक्रमहरूमा अझै पनि प्रभावकारी ढङ्गले कार्यक्रम सञ्चालन हुनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। यस तालिमको सफलताको लागि नगरपालिकाको नेतृत्व, शिक्षा शाखा, जीपीएस इन्जिनियरिङ, टेक ग्लेजर्स, शहीद स्मारक कलेज तथा विशेष रूपमा सहभागी शिक्षकज्यूहरू र युवा साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूको व्यस्तता व्यवस्थापन गर्दै गरिएको सक्रियता सहभागिता नै यस तालिम सफलताको आधार बनेको छ। अन्त्यमा सूचना प्रविधि शाखाबाट फेरि पनि यस्ता उपयोगी कार्यक्रमहरू निरन्तर अगाडि बढाइनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
हाम्रा सूचना शाखा प्रमुख प्रकेश चन्द्र श्रेष्ठज्यू, त्यसै गरी हाम्रा एसएस कलेजका प्रिन्सिपल मिलन महर्जनज्यूलाई पनि डायसमा आइ आसीन गर्नु भन्न अनुरोध गर्न चाहन्छु। उहाँले हामीलाई धेरै नै मद्दत गर्नुभएको छ यो तालिम सम्पन्न गर्नको लागि। त्यसै गरी मन्तव्यकै क्रममा विद्यार्थी प्रतिनिधि एकजना बोलाउन चाहन्छु।
नमस्ते सबजनालाई। मेरो नाम विशेष श्रेष्ठ, घर कीर्तिपुर वडा नम्बर 3। सर्वप्रथम म कीर्तिपुर नगरपालिकाका मेयरज्यू, कीर्तिपुर नगरपालिकाका शिक्षा शाखा प्रमुखज्यू, साथसाथै यो प्रोग्रामलाई सञ्चालन गर्न सहयोग गर्नुभएको सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो प्रोग्राममा जोइन भएर मैले धेरै कुराहरू सिक्ने मौका पाएँ, जस्तै यो नेपाली टाइपिङ, एमएस वर्ड, एमएस एक्सेलहरूको विभिन्न कुराहरू। साथसाथै म हाम्रो टिचर सरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले नि धेरै राम्रो तरिकाले हामीलाई बुझाउने तरिकाले सिकाउनु भएको छ। अब आउने दिनहरूमा पनि यस्तै कार्यक्रमहरू आओस् भन्ने इच्छा राख्दै मेरो केही शब्दहरू यहीँ टुङ्ग्याउँछु।
उहाँले विशेष प्रस्तुति दिनुभयो। त्यसै गरी विद्यालय शिक्षक प्रतिनिधिज्यूलाई पनि एकजना कोही प्रतिनिधित्व गरी यो मञ्चमा आएर केही दुई शब्द हालिदिनु हुन अनुरोध गर्न चाहन्छु हाम्रा शिक्षकज्यूहरूलाई।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस समारोह सूचना प्रविधि तथा आधारभूत कम्प्युटर तालिमको समापन समारोहका सभापतिज्यू आदरणीय शिक्षा शाखा प्रमुख टङ्क ढक्क सर, कीर्तिपुर नगरपालिकाका प्रमुख आदरणीय हाम्रा मेयर साहब, शिक्षा शाखा अधिकृतज्यू, मिडियाकर्मीज्यू, पत्रकारज्यू, विभिन्न नगरपालिकाका विभिन्न शाखाका प्रमुखज्यू, त्यस्तै गरी प्रतिनिधिज्यूहरू, यस कलेजका हाम्रा प्रमुख सर जुन हामीलाई ट्रेनिङको लागि सहजीकरणको लागि विद्यालय स्थान उपलब्ध गराउनु भएको थियो, धन्यवाद सरलाई। त्यस्तै गरी विभिन्न वडाका दसैँवटा वडाका युवा जोस जाँगरले उभिनुभएका प्रतिनिधिज्यूहरू, त्यस्तै गरी विद्यालयका प्रधानाध्यापकज्यू र विद्यालयका शिक्षकज्यूहरू सम्पूर्णको प्रतिनिधित्व गर्दै म सीता घिमिरे दाहाल यहाँहरूलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु। धन्यवाद। आजको यस अवसरमा हाम्रो पूर्ववक्ता मित्र, पूर्ववक्ता विद्यार्थी साथीले भनिसक्नुभयो कि वडाको प्रतिनिधित्व गरेर बोलिसक्नु भएको छ। उहाँको सेड्युल र हाम्रो सेड्युलमा केही पृथकता अवश्य भएको मैले पाएँ। उहाँहरूको चाहिँ 20 दिनको कार्यक्रम रहेको थियो भने हाम्रो 10 दिनको रहेको थियो, जसमा 2082 साल जेठ 26 गते, कृपया हल्ला नगरिदिनु होला, जेठ 26 गतेबाट सुरु भएको यस 10 दिने सूचना प्रविधि सम्बन्धी तालिममा हाम्रो लागि यो अत्यन्त उपयोगी र समय सापेक्ष र प्रेरणादायी थियो भन्ने मलाई लाग्दछ। हामीले सिकेका विषयवस्तुहरू क्रमशः इन्टरनेट, इमेल, साइबर शिक्षा, वर्ड, स्केल, पावर पोइन्ट, त्यस्तै गरी गुगल टुल्समा कृत्रिम बुद्धिमत्ता, प्रोग्रामिङ अवधारणा, ई अटेन्डेन्स लगायतका सूचना पाउने अधिकार सम्बन्धी हामीले यी सिपहरू जुन प्रविधिहरू सिक्ने अवसर पायौँ, जसले यसले प्रविधिसँग हामीलाई अत्यन्त नजिक बनाएको अनुभव गर्दछौँ। आज हामी ढुक्क छौँ। हजुर, आज हामी ढुक्क छौँ। यो तालिमले हाम्रो आत्मबल र प्रविधिप्रति दोब्बर हामीलाई चाहिँ क्षमता अभिवृद्धि गरेको महसुस गरेका छौँ। तर यहाँ सिकाइएको कार्य केवल प्रशिक्षकहरूका लागि यो एक दिनको कार्यक्रम थियो। उहाँले हामीलाई 10 दिनको सिकाउनु भएको थियो, उहाँहरूको लागि एक दिनको कार्यक्रम थियो यो। जुन कुरा मैले ट्रेनिङको अवधिमा पनि भनेको थिएँ, कृपया प्रशिक्षकज्यूहरू विद्यालयमा आएर यी टुल्सहरूलाई चाहिँ हाम्रा कम्प्युटरका डेस्कटपमा राखिदिनु होला भनेर पनि मैले अनुरोध गरेको थिएँ। यही गर्न पनि यहाँहरूलाई म अनुरोध गर्दछु, जुन एक दिनको लागि तपाईँहरूले समय विद्यालय 12 समय निर्धारण गरिदिनुहोस् र त्यहाँ भएका केही ती टुल्सहरू छन् जसलाई चाहिँ यहाँले सहजीकरण गरिदिनुहोस् भन्ने म चाहन्छु। प्रशिक्षकज्यूहरू, प्रत्येक विद्यालयमा अघि नै मैले भनिसकेँ, समय दिनुहोस् ताकि वास्तविक प्रयोगको सिकाइ तब होस्। विद्यालयमा त्यहाँ हामीले केही कुराहरू सिक्यौँ, त्यसमा केही त्रुटिहरू हुन सक्छन्। यो अलि भास्ट लेभलको थियो, जुन अघि हाम्रो पूर्ववक्ता मित्रले भन्नुभएको भन्दा केही पृथकता थियो, त्यसलाई चाहिँ विद्यालयकै हाम्रा डेस्कटपमा ल्याएर राखिदिनुहोस् भन्न पनि म चाहन्छु, ती एप्सहरूलाई राखिदिनुहोस् भन्न चाहन्छु। अत आगामी दिनहरूमा पनि यस्तै उपयोगी तालिमहरू मात्र आइसिटीको मात्र नभई यस्तै सङ्गीत, नृत्य, शारीरिक तथा मानसिक समावेशी शिक्षा र नयाँ प्रविधि सम्बन्धी तालिमहरूको आयोजना गरियोस्, गर्दै जानुहोस् र भन्ने हाम्रो गम्भीर अपेक्षा पनि राखेका छौँ। अन्तमा यस्ता कार्यमा सधैँ अगाडि हात बढाउने, सर्वप्रथम अगाडि हात बढाउनु हुने कीर्तिपुर नगरपालिका मेयरज्यू, शिक्षा शाखा प्रमुखज्यू र सम्पूर्ण प्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। हामी शिक्षकहरू तयार छौँ हजुर, हामी शिक्षकहरू तयार छौँ, सिक्न मात्रै होइन सिकाउन तयार छौँ। तसर्थ सँगैसँगै समय, हामीसँग समय नभए समय छैन भन्दैनौँ। हामीले आफ्टर स्कुललाई प्रयोग गरेका थियौँ, 4 बजेपछि हामी जान्थ्यौँ, 6 बजेसम्म सिकाइ गरेका हौँ। सिक्न र सिक्न हामी अघि नै भनिसके तयार छौँ। तसर्थ हामीसँग समय होइन, इच्छा शक्ति छ, समर्पण छ, योगदान छ। हाम्रो ज्ञान, हाम्रो प्रयास र तपाईँहरूको साथले मात्र शिक्षाको रूपान्तरण सम्भव छ। त्यसैले हामी सबै मिली शिक्षाले राखेका उद्देश्य पुरा गर्नका लागि तयार छौँ। सधैँभरि हामीलाई यस्ता कार्यका लागि शिक्षकहरूलाई अझ प्रेरित गर्नुहोस् भन्ने पनि चाहन्छु। हस्, धन्यवाद। यति भन्दै
शिक्षकहरू, शिक्षक शिक्षिकाहरूका प्रतिनिधिज्यू, उहाँले दमदार प्रस्तुति राख्नु भएको छ र केही कमी कमजोरीहरू त अवश्य रहेको थियो होइन, किनभने 10 दिनले खासै पुग्दैन खास यो ट्रेनिङ चाहिँ। अब अर्को वर्ष, अर्को आर्थिक वर्षमा यो तालिम कार्यक्रमहरू अझ पनि लम्ब्याइकन अझ धेरै यो इफेक्टिभ बनाउन चाहिँ हामी हाम्रो नगरपालिकाले कोसिस गर्नेछ भन्ने एउटा आशा राखेको छु। त्यसै गरी हाम्रा कोही वडा अध्यक्षज्यूहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ आमन्त्रण गर्न चाहन्छु। मैले कोही देखिनँ। त्यसै गरी हाम्रा एसएस कलेजका प्रिन्सिपलज्यूलाई पनि दुई शब्द छोटो राखिदिन अनुरोध गर्न चाहन्छु।
राख्नुभएका हाम्रा कीर्तिपुर नगरपालिका शिक्षा शाखाका प्रमुख टङ्कलाल गैरी सर, त्यसै गरी यस कार्यक्रममा प्रमुख अतिथिको भूमिका रहनुहुने हाम्रा आदरणीय कीर्तिपुर नगरपालिकाका प्रमुख कृष्णमान डङ्गोल सर र यो हलमा उपस्थित हुनुभएका विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षक साथीहरू, नगरपालिकाका कर्मचारी मित्रहरू र यसै गरी यस हलमा आजको प्रमुख केन्द्रको रूपमा उपस्थित हुनुभएका सम्पूर्ण भाइ बहिनीहरू र पत्रकार मित्र लगायत हलमा रहनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र शहीद स्मारक कलेजको तर्फबाट यहाँहरू सबैमा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। साथीहरू, हामी सुन्ने गर्छौँ पार्टीहरूले, जनप्रतिनिधिहरूले आफू चुनाव लड्नको लागि मात्र मिठा मिठा नाराहरू दिन्छन् र चुनाव लडिसकेपछि, जितिसकेपछि ती नाराहरू, ती घोषणापत्रहरू बिर्सेर जान्छन् भन्ने जुन किसिमको आम भनाइ छ, त्यसलाई बिल्कुल रूपमा गलत साबित गर्न हाम्रा मेयरज्यू सक्षम भएकोमा म व्यक्तिगत तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद छ र हामी सबै मिलेर चाहिँ जोरदार तालीले उहाँको योगदानलाई कदर गरौँ। उहाँले भन्नुभएको जस्तै 6 महिनाभित्र हस्पिटल चलाएर देखाउनु भयो, 24 घन्टाको इमर्जेन्सी सेवा उहाँले थाल्ने गर्नुभयो, 6 महिनाभित्र गर्छु भनेको थियो, उहाँले गर्नुभयो। उहाँकै अन्तिम भाषणमा उहाँका पार्टीका महामन्त्रीज्यूले र उहाँ आफू स्वयंले पनि कीर्तिपुरलाई एउटा प्रविधिको थलो बनाएर अगाडि लान्छु भन्ने जुन किसिमको प्रतिबद्धता जनाउनु भयो, त्यो प्रतिबद्धता उहाँले एउटा छोटो कामबाट, तालिमबाट भए पनि सुरुवात गर्नुभयो। अब आजको भोलि नै होइन, तपाईँले मात्र 10 दिन 20 दिनको तालिम लिनुभएको छ। तालिम भनेको प्रारम्भिक बिन्दु हो, तालिम मात्र समापन भयो। अब तपाईँले वास्तवमा गर्नुपर्ने काम आजको दिनबाट सुरु भयो, किनभने हिजोसम्म तपाईँहरू अनौपचारिक ज्ञान थियो, अनौपचारिक शिक्षा थियो। जब तपाईँहरूको हातमा अब तालिमको सर्टिफिकेट प्राप्त गर्नुभयो, अब इन्फर्मल एजुकेसनबाट तपाईँहरू फर्मल एजुकेसनमा प्रवेश गरिसक्नु भएको छ। त्यस मानेमा पनि यहाँहरू सबैलाई म बधाई दिन चाहन्छु। अब तपाईँले पाएको शिक्षा कहीँ गएर चाहिँ मैले यो शिक्षा हासिल गरेको छु भनेर बकाइदा साथ, ठोकुवा साथ तपाईँले भन्न सक्नुहुनेछ र त्यो आधिकारिकता पनि तपाईँहरूले प्राप्त गर्नुभएको छ। यस मानेमा यो 20 दिनको कार्यक्रम आइटीको लागि निकै छोटो कार्यक्रम हो, किनभने IT भनेको समुद्र हो। मैले बीसीए पढाउने हिसाबमा मलाई पनि थाहा छ, IT भनेको एउटा समुद्र हो। समुद्रको गहिराइबाट तपाईँले समुद्रको पानी कस्तो हुन्छ भनेर तपाईँले प्रवेश गर्नुभयो। अब त्यहाँ गएर कति आफूलाई पौडिने, कति समुद्रको पानी आफूको उपयुक्त बनाउने भन्ने कुराहरू तपाईँले आफ्नो हातमा रहन्छ र कसरी प्रवेश गर्ने, ढोका लगाएको चुकुल खोल्ने, ढोकामा चुकुल खोल्ने काम नगरपालिकाबाट गएको छ। अब त्यहाँबाट प्रवेश गरेर कहाँ पुग्ने भन्ने कुराहरू तपाईँको आफ्नो हातमा रहेको छ। मैले यो कुरालाई पनि म मेयर साहबलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो मानेमा नगरपालिकाको यत्रो ठुलो अभियानमा शहीद स्मारक कलेज जोडिन पाएकोमा मलाई आफै पनि गौरवान्वित महसुस भएको छ, किनभने शहीद स्मारक कलेज भनेको कीर्तिपुरलाई एउटा शैक्षिक केन्द्रको रूपमा अगाडि लानुपर्छ भन्ने मनसायले खोलेको कलेज हो, सामुदायिक कलेज हो। त्यस मानेमा पनि कीर्तिपुर भनेको प्राविधिक थलो हो। हिजोका दिनमा हाम्रा बाउबाजेको बारेमा कीर्तिपुर भनेपछि प्रविधिका मान्छेहरू जन्मने थलोको रूपमा चिनिन्थ्यो। अब आज प्रविधि चेन्ज भएको छ। हिजोको जस्तो डकर्मी, सिकर्मी, कर्मी त्यो काम होइन। आजको कर्मी भनेको प्राविधिक कर्मी हो, IT कर्मी हो। र त्यो आफ्नो प्रविधिको जुन किसिमको कर्म गर्ने थलोहरू जन्मने कीर्तिपुरले फेरि एकचोटि सूचना र सूचना सम्बन्धित सूचना र प्रविधिको सम्बन्धित कामहरू गर्ने एउटा जनशक्ति उत्पादन गर्ने जुन अठोट लिनुभएको छ, त्यसको लागि हामी कीर्तिपुर नगरपालिकासँग शहीद स्मारक कलेज टाइअप गरेर अगाडि बढ्न म आग्रह गर्न चाहन्छु। हामी चाहन्छौँ तपाईँले योजना ल्याउनुहोस्, शहीद स्मारक कलेजले के गर्न सकिन्छ, यो नगरपालिकाको एउटा अङ्गको रूपमा अगाडि बढ्न तयार रहेको पनि म यहाँ निवेदन दिन चाहन्छु। र अब धेरै लामो नबोलिकन यो नगरपालिकाको जुन प्रयास छ, प्रयासलाई पहिलो प्रयासमै मैले नकारात्मक कम्प्लेनहरू पनि सुन्नमा आयो कि बजारमा यसो गर्यो उसो गर्यो, 20 दिनको तालिमले के हुने हो र यो तालिम यसो दियो उसो दियो, बजेट मात्र सकाउने काम गर्यो भन्ने पनि बजारमा हल्ला नचलेका होइनन्। मैले अहिले भने यो प्रारम्भिक बिन्दु हो, प्रारम्भिक बिन्दुमा सबै निपुण नहुन सक्छ। मेयर साहबले आफ्नो घोषणा अनुसार प्रारम्भ गर्नुभयो, त्यस मानेमा गर्व मलाई लाग्छ। र सँगसँगै मैले मेयर साहबलाई विशेष आभार र धन्यवाद पनि दिनुपर्छ, किनभने उहाँले हाम्रो आग्रहलाई स्वीकार गरेर बीसीएमा पढ्ने विद्यार्थीहरूलाई अब उहाँले फेरि एक घर स्नातकको छात्रवृत्तिबाट वञ्चित भएका बीसीएमा पढ्ने स्थानीय विद्यार्थीहरूलाई छात्रवृत्ति दिने उहाँले अस्ति नगरसभामा घोषणा पनि गर्नुभएको छ। त्यस मानेमा पनि म उहाँलाई व्यक्तिगत रूपमा हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो भनेको पक्कै पनि कीर्तिपुरमा एउटा आइटीमा काम गर्ने जनशक्ति उत्पादन गर्ने प्रारम्भिक बिन्दु हो जस्तो लाग्छ। र यसरी तपाईँले कीर्तिपुरमा शिक्षासँग सम्बन्धित, आफ्नो स्वास्थ्यसँग सम्बन्धित गतिविधि अगाडि बढाइ जानुहोस्, हामी शुभकामना दिन चाहन्छु। र नगरपालिकासँग यस्ता गतिविधिमा, शैक्षिक गतिविधिमा, प्राविधिक गतिमा हातेमालो गर्दै अगाडि बढ्न कलेज तयार रहेको म अभिव्यक्ति दिँदै यहाँको कार्यकाल सफलताको शुभकामना गर्दै यहाँ तालिम समापन गर्नुभएकोमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र हाम्रा स्कुलका शिक्षकहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट र कलेजको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कहिल्यै पाइला नटेकेको शहीद स्मारक कलेजमा पाइला टेकाउने काम गर्नुभयो, त्यसको लागि म हाम्रो ठाउँ रोजेकोमा यहाँहरू यो प्रशिक्षक भाइ बहिनीहरूलाई पनि, त्यो इन्स्टिट्युटलाई पनि विशेष विशेष धन्यवाद ज्ञापन गर्दै यहाँहरू सबैको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। धन्यवाद।
आजको यो 20 दिने कम्प्युटर तालिम हुन त एक महिना हो, त्यो बिदा काटेर 20 दिन भएको। यो कार्यक्रमका सभापति सभाध्यक्षज्यू, त्यसै गरी डायसमा आसीन एसएस कलेजका प्रिन्सिपलज्यू, अगाडि उपस्थित सम्पूर्ण कम्प्युटर ट्रेनिङ लिनुभएका भाइ बहिनीहरू र शिक्षक शिक्षिकाज्यूहरू र उपस्थित सम्पूर्णमा म न्यानो अभिवादन, ज्वजलपा, नमस्कार भन्न चाहन्छु। यो IT training अघि पूर्ववक्ता एसएस कलेजका प्रिन्सिपल मिलनजीले भन्नुभयो, वास्तवमा यो चुनावको दौरानमा विभिन्न चाहिँ गर्नै नसक्ने, हुँदै नहुने चाहिँ भोटको लागि राजनीति गर्छन्। तर मैले मेरो घोषणापत्र तपाईँले हेर्न सक्नुहुन्छ, मेरो चाहिँ गर्नै नसक्ने खालका कुनै पनि मेरो त्यहाँ छैन, गर्नै सक्ने खालको मात्र छ। तर त्यो घोषणापत्रमा मात्र राखेर अनि गर्न नचाहने नगर्नेहरू पनि छन्। तर मैले अक्षरश पालन गरेर मैले उहाँले भने जस्तो मैले धेरै कामहरू चाहिँ गरे पनि छ, त्यो अन्तर्गत दियो भयो। मेरो यो घोषणापत्रमा के छ भनेदेखि आइटीको कुरा छ, तर इसिडीदेखि आइटीको नलेज दिँदै जानुपर्छ स्कुलमा भन्ने खालको कुरा आइसकेपछि हाम्रो नेता गगन कुमार थापाज्यूले त्यसमा टेकेर अब नेपाली युवाहरू उहाँलाई कीर्तिपुर नगरमा मात्रै चुनाव भएको हुनाले यही नगरलाई इङ्गित गरेर, हुन त सबै नेपालको लागि भने हो, तर कीर्तिपुरमा मात्रै नगरमा मात्रै चुनाव भएको हुनाले युवाहरू अहिले धेरै विदेशीको अवस्था छ, धेरै विदेशीको। यसरी विदेश जाने बित्तिकै खरर पैसा कमाउन होइन, कति दुःख पाएका छन्, कति चाहिँ विदेशमा गएर मरेका छन्। तर आफूसँग सिप हुनुपर्छ। सिप नभए अस्ति भर्खरै सुने या चाहिँ समस्या परेर अब बिचल्ली परेको छ भने कति त्यहाँ भएर अन्यथा कुरामा लागेर त्यही मृत्यु भएका कतिपय कुराहरू छन् युवाहरू। त्यसै भन्दा आफू दक्ष हुने, यहाँ कीर्तिपुरलाई इङ्गित गरेको भने कीर्तिपुरै टाढा बसेर कम्प्युटर चलाएर ल्यापटप चलाएर केही इन्कम गर्न सकिन्छ। 50,000, 1 लाख, 2 लाख, होइन 3 लाख कति सकिन्छ आफ्नो दक्ष र आफ्नो क्षमता अभिवृद्धि गर्नुपर्छ। त्यसकारण आफ्नो क्षमता अभिवृद्धि गरौँ, यहीँ बसेर कमाउन सकिन्छ भन्ने एउटा उहाँले सन्देश सक्ने एउटा चाहिँ तपाईँलाई ख्वाब देखाउनु भएको छ। अब यही हामी तपाईँलाई सिकाउने यही छ नि त, अहिले नै यहाँ भन्यो भने महिनामा 4-5 लाख कमाउने यही छ नि त IT चलाएर, जस्तो तपाईँहरूलाई सिकाउने केही साथीहरू छन् भनेपछि यो हाम्रो अघि भने यो सुरुवात हामीले नेताले बोलेको, मैले पनि घोषणापत्रमा रहेको, त्यही भएर अस्ति सामुदायिक विद्यालयका प्रिन्सिपलहरूसँग बसेँ। सबै स्कुलमा कम्प्युटर ल्याब छ, तर कम्प्युटर ल्याब सही ढङ्गबाट चलेको थिएन। मैले अनुगमन पनि गरेको थिएँ। अनि त्यहाँ मिटिङ राख्दाखेरि उहाँले कम्प्युटर टिचर माग गर्नुभयो। है, कम्प्युटर टिचर, कम्प्युटर ल्याब छ, कम्प्युटर टिचर माग गरिसकेपछि मैले यसो विचार गरेँ, अब कम्प्युटर टिचर नभएको किन ल्याब बनाएको? यदि हामी कम्प्युटर टिचर दिने, टिचरलाई त्यहाँ भएका टिचरलाई नै बोलाएर हामी ट्रेनिङ दिने, त्यही ट्रेनिङ लिएका टिचरले आफ्नो विद्यार्थीहरूलाई कम्प्युटर सिकाओस् भन्ने हिसाबले त्यो एउटा हामीले स्कुलका टिचरहरूलाई हामीले दुई दुईजना अहिले सुरुवात गऱ्यौँ होइन। अनि त्यसपछि अब युवाहरूको कुरा, युवाहरूको चाहिँ भनिसकेपछि आफ्नै ठाउँमा बसेर कम्प्युटरमा दक्ष भएर IT, अहिलेको आइटीको जमाना, प्रविधिको जमाना होइन, थ्योरीभन्दा प्रविधिको जमाना, त्यही IT चलाएर दक्ष जनशक्ति तयार भएर यहाँ समृद्धि बनाउनको लागि यो चाहिँ सुरुवात हो। किन हामीसँग समय थिएन, हाम्रो यो क्लोजिङ, तर यो क्लोजिङभित्रमा हामीले सकाउने हिसाबले एक महिना ट्रेनिङ, त्यो भन्नलाई बेसिक ट्रेनिङ भनेको छ, त्यो बेसिकमा पनि एडभान्स खालको ट्रेनिङ हो। बेसिक ट्रेनिङ के भने मैले पनि ल्याएको हुँ बेसिक ट्रेनिङ होइन, तर बेसिक ट्रेनिङ त्योभन्दा एडभान्स खालको ट्रेनिङ छ। मैले अघि सर्टिफिकेट दिने बेला सबै भाइ बहिनीलाई सोधेँ कस्तो लाग्यो योबाट, यसको कन्फिडेन्ट लेभल कतिको बढ्यो भने मैले हरेक चाहिँ भाइ बहिनीलाई मैले सोधेको थिएँ, सबै खुसी मैले देखेँ। त्यो भने मलाई धेरै खुसी लागेको छ, मलाई अर्को उत्साह। अब हामी पक्कै पनि यो नगरलाई हामी कम्प्युटर IT hub बनाउने लक्ष्यका साथ म अघि बढिसकेको छु। हामीले बाटो, अहिले बाटो बनाउने, घर ठुल्ठुला महल बनाउने भन्दा पनि त्यो त बनिरहन्छ, त्यसको शीर्षक बजे आउँदै गर्छ र आइटीमै दक्ष बनाएर साँच्चैकै यो कीर्तिपुरको डाँडामा बसेर कम्प्युटर IT चलाएर आफ्नो सुरक्षा सिर्जना गर्न सकोस् भन्ने हिसाबले हामीले यो कार्यक्रम चलाएका हौँ। र हामीले केही सिलेबस पनि तयार गरिसकेका छौँ। अहिले हामीले दुईटा किसिमको सिलेबस तयार गरेका छौँ। एउटा 1 month, 3 months, 6 months, 1 इयरको एउटा प्याकेज छ। अर्को हामीले एउटा ठुलै डिपिआर नै तयार गरेका छौँ। त्यसमा प्रदेश सरकारसँग हामी धेरै पटक गयौँ, तपाईँले सिकाउनु भएको उहाँहरू इन्जिनियर हुनुहुन्छ, उहाँहरूलाई लिएर गएँ, म आफै गएँ, एउटा हामीले प्रोफाइलै बुझाएको। त्यसकारण प्रदेश सरकार र हाम्रा महामन्त्रीज्यूले प्रयास गरे एउटा चाहिँ राम्रै रकम परेको छ। यदि यसलाई सही ढङ्गले सदुपयोग गर्न सक्यो भने पक्कै पनि यो हाम्रो बागमती प्रदेश, हामी बागमती प्रदेश अन्तर्गत पर्छौँ, बागमती प्रदेश IT hub Kirtipur भनेर लेखेको छ। त्यहाँबाट ठुलै फर्क मार्न सकिन्छ कि भन्ने मैले ठुलो आश गरेको छु। साथसाथै त्यसको मात्रै आश नगर्ने, नगर स्तरमा पनि हामीले एउटा राम्रै आइटीको लागि हामीले एउटा बजेट विनियोजन गरेका छौँ। पक्कै पनि तपाईँलाई यो 20 दिन र 10 दिनको ट्रेनिङले तपाईँलाई नपुगेको हुनसक्छ। तपाईँहरूको मनको कुरा मैले बुझेको छु। त्यस कारण हामी अर्को ट्रेनिङ, हामी फेरि साउन भदौपछि हामी अर्को ट्रेनिङ सुरु गर्छौँ। हामीले एउटा लक्ष्य लिएका छौँ, एक वर्षभित्रमा हामीले कीर्तिपुर नगरका युवा युवतीहरूलाई, हामी हजारजना युवा युवतीलाई कम्प्युटर नलेज दिने भन्ने मैले ठाउँ ठाउँ बोलेको पनि छु। सायद यो भन्छ नि, तिमी आँट म पुर्याउँछु भन्ने खालको छ। त्यसमा मैले आँट्दै आएको छु, बोल्दै पनि आएको छु, पुरा हुँदै पनि गरेको छ, राम्रो हुँदै पनि आएको छ। त्यसकारण यो हुन्छ भने ट्रेनिङ लिनलाई तयार हुनु पऱ्यो। हामी ट्रेनिङ दिन्छौँ। यो अहिले लिएकालाई पनि हामी एडभान्स ट्रेनिङहरू हामी फेरि सञ्चालन हामी गर्ने हामी सोच बनाएका छौँ। र तपाईँहरूले आफ्नो ध्यान दिएर सबैको अब शिक्षक शिक्षिकाज्यूहरूलाई पनि आफ्नो स्कुलमा पनि समय डिस्टर्ब नहुने गरी क्लास लिएर फेरि आफ्नो ट्रेनिङ लिने हुने गरी त्यो पनि हामी समय मिलाउँछौँ। र अहिले युवा युवतीहरू अहिले कलेज जानुहुन्छ होला, उहाँलाई पनि मिल्ने गरी हामीले चाहिँ एउटा जस्तै अहिले 20 दिन लिनेहरूलाई तपाईँले पुगेको छैन भनेदेखि हामी फेरि 3 महिने चाहियो कि कति हामी बनाउँछौँ राम्रो त्यही कम्प्युटर चलाएर व्यावसायिक ढङ्गले अहिले काममै गएर चाहिँ कमाउन सक्ने खालको हामी व्यावसायिक ट्रेनिङ हामी दिनेछौँ। यो तपाईँसँग मेरो चाहिँ वादा भयो। र मैले अहिले युवा लक्षित हामीले एउटा अहिलेको मिसन, अहिले नीति कार्यक्रम हामीले मिसन रोजगारी भनेका छौँ। एउटा हामीले सब्जेक्ट तपाईँ अहिलेको हाम्रो यो नगरसभामा नीति तथा कार्यक्रममा मिसन रोजगारी, यो मिसन रोजगारी अन्तर्गत पनि हो। यस्तै थुप्रै ट्रेनिङ हामीले दिइरहेछौँ, विभिन्न खालका ट्रेनिङ अहिले दिइरहेछौँ। यो मिसन रोजगारी अन्तर्गत हो। यो 82 83मा पनि यस्तै धेरै किसिमका ट्रेनिङहरू हुँदैछन्। व्यावसायिक ट्रेनिङ हामीले माछा मारेर तपाईँलाई खान दिने होइन कि माछा मार्न सिकाउने, आफै मार्ने, आफै पकाउने, राम्रोसँग तयार आफै खाने, आफै स्वाद लिने, त्यो हामी गर्दैछौँ। र युवाहरूको तपाईँहरूको एकदम एक्सलेन्ट नलेज कोही युवाहरू, ट्यालेन्टेड युवाहरू छ भनेदेखि त्यो मसँग सम्पर्क गर्नुहोला। मैले अहिले मेयर युवा विकास कार्यक्रम भन्ने मैले एउटा शीर्षक राखेको छु। त्यो अन्तर्गत यस्तो ट्यालेन्ट विद्यार्थीको सिपलाई प्रयोग गरेर यस्तै जस्तै हाम्रो विनेशी भयो, बिजु भयो, उहाँहरूको कम्प्युटर तालिम एकदम ट्यालेन्टेड विद्यार्थी हो। मैले उहाँहरूको चाहिँ नलेज मैले ठ्याक्कै गेन गरेर तपाईँलाई त्यो नलेज उहाँहरूलाई मैले मेरो थ्रुबाट तपाईँका पास गरे मात्रै भयो। त्यस कारण यस्तै यस्तै खालका त्यस्तै टेक्निकल नलेज राम्रो राम्रो युवाहरू छ भनेदेखि मसँग सिधा सम्पर्क गर्न सक्नुहुन्छ। म उहाँको कुरा सुनेर जीवन गर्न सक्ने, राम्रो हुने, हाम्रो नगरको लागि फाइदा हुने त्यस्तो केही छ भने त्यसलाई म सम्बोधन अवश्य गर्नेछु। त्यस कारण युवाहरू आउनुहोस्, तपाईँहरूले आफ्नो क्षमता अभिवृद्धि गर्नुहोस्। पक्कै पनि चाहिँ मेरो केही काम छैन, मेरो रोजगार, म बेरोजगार भनेर बस्नु पर्दैन, सिप बनाउनुहोस्। त्यसको लागि हामी साथमा छौँ। र अहिले भर्खर भनेको छु, मैले अस्ति नगरसभामा मेरो आफ्नो घोषणापत्र पनि लिएर गयौँ। लिएर चाहिँ मैले के के गरेँ भन्ने गर्दाखेरि त्यहाँबाट मैले बोलेका चाहिँ कामहरू जस्तै शिक्षा, स्वास्थ्य, रोजगारी, पर्यटन, संस्कृति प्रवर्धन भन्ने ती चारवटामा फोकस, अरू पनि छन् त्यहाँ धेरै कुराहरू, तर त्यो कुरा मैले के के गरिसकेका छौँ, केही सुरु भइरहेछ, यसलाई चाहिँ एडभान्सको रूपमा लानु मात्रै बाँकी छ। यो IT पनि अहिले सुरु भइसक्यो, यसलाई अब एडभान्सको रूपमा हामी अगाडि लाँदैछौँ। सिटिभिटीसँग पनि कुराकानी भइरहेको छ, सिटिभिटी कार्यक्रम पनि हामी चलाउने सोचमा छौँ। जस्तै स्वास्थ्यको कुरामा गर्नुपर्दा मैले चाहिँ स्वास्थ्य 6 महिनाभित्र विष्णुदेव अस्पतालमा 24 घन्टे सेवा दिने भनेर भनेका थियौँ घोषणापत्रमा, त्यो पनि सुरु भइसकेको छ। विशेषज्ञ सेवा पनि त्यहाँ भइरहेको छ, धेरै विशेषज्ञ सेवा पनि भइरहेको छ। र हामी 15 बेड हस्पिटल अब एडभान्समा 15 बेड हस्पिटल सुचारू गर्ने क्रममा हामी अघि बढिरहेका छौँ। र त्यो सँगसँगै रोजगारी पनि सिर्जना भइरहेको छ, हामीले त्यही रोजगारी पनि खुलाएका छौँ। अब इन्जिनियर नगर प्रहरीको रोजगारी खुल्दैछन्। अब यसै ट्रेनिङ मार्फत स्वरोजगारको त अब धेरै नै अब उहाँले काम गर्नु स्वरोजगार त अब धेरै नै गर्न सक्नुहुन्छ होइन। अब पर्यटनमा पनि हामी धेरै कामहरू गरिरहेका छौँ। र मैले दिनौँ आफ्नो घोषणापत्र हेर्दै अब नीति तथा कार्यक्रम हामीले वाचन भइसकेको छ, त्यो नीति कार्यक्रम टेबलमा राखेर हेर्दै के काम भयो के गर्नु बाँकी छ चिन्ह लगाउँदै हामी काम गर्दैछौँ। समय छोटो छ, धेरै समय छैन। र आजको युवा भविष्यको चाहिँ कर्णधार हो। तपाईँहरूले आफ्नो गलत बाटोमा नलाग्नुहोला र सामाजिक सञ्जालमा युवाहरूलाई मन भड्काउने खालका धेरै चाहिँ म्यासेजहरू हुन्छन्, त्यसमा सतर्क रहनुहोला। त्यो सायद त्यो सबै सत्य सामाजिक सञ्जालमा आएको कुराहरू सत्य हुँदैन। टिनेजरमा के हुन्छ भनेदेखि नचाहिने कुरा चाँडो भने चाँडै टिप्छ कि। म पनि शिक्षा क्षेत्रमा लागेको मलाई अनुभव भयो, नचाहिने कुरा नराम्रो कुरा चाँडै टिप्छन्, राम्रो कुरा अलिकति ए होइन भन्ने पर जान्छन् होइन। त्यसकारण त्यसको लागि हामी फेरि फेरि तपाईँलाई यो एवारनेस कार्यक्रमहरू ल्याउनेछौँ। जस्तै अहिले युवा विदेश गयो भनेर चाहिँ हुन्छन्, नयाँ नयाँ पार्टीले युवाको दिमाग फुट्ने खालका कामहरू भइरहेको छ, त्यसलाई सही हो गलत हो त्यसमा आफूले आइडेन्टिफाई गर्ने, हामीले युवाहरूकै चाहिँ विकासको लागि म अग्रसर भइरहेका छौँ। त्यो बोल्नेहरूले कति युवाहरूलाई राम्रो दक्ष जनशक्ति बनाएर कति चाहिँ रोजगार दिलायो, तपाईँहरू लेखाजोखाको काउन्ट गर्नुहोस्। खालि सामाजिक सञ्जालमा भिडभाड जम्मा गरेर युवाहरूको ज्यान लिने काम मात्रै भइरहेको छ, त्यसमा नलाग्नु हुन मेरो चाहिँ भिन्न अनुरोध। मेरो यो कार्यकालभित्र मैले सक्ने युवाहरूलाई म एउटा अघि भने 1000 जना त्यो भयो, यो कम्प्युटरको तालिम दिने 1000 जनालाई गर्ने भन्ने लक्ष्य लिएको छु। त्यो सँगसँगै अरू अरू के पनि छ, तपाईँले आएर भन्नुहोला हामीलाई यस्तो यस्तो खालको ट्रेनिङ भयो भने हामी अझ राम्रो हुनेछौँ, तपाईँले भन्नुहोला। त्यसमा म तपाईँहरूको हातमा हात मिलाएर म अघि बढ्छु। म चाहिँ सानैदेखि युवा प्रेमी होइन, अब मैले यो एउटा संस्था पनि खोलेको थिएँ आजभन्दा 16-17 वर्ष अगाडि होइन, युवा डेभलपमेन्ट भनेर होइन, युवा विकास प्रतिष्ठान भनेर, युवा विकास प्रतिष्ठान। त्यति बेला मसँग यस्तो थिएन, म के आफैले गर्ने थिएन, अब मसँग के गर्छु भन्ने मसँग, तैपनि मैले धेरै कामहरू त्यहाँ कहीँबाट नआउँदाखेरि पनि आफ्नै दक्ष हिसाबले गरेका थिएँ। अब मसँग यत्रो म्यान पावरहरू छ, म अब त्यति बेला नहुँदा त मैले गरेँ भनेदेखि अब यत्रो म्यान पावर हुँदा मैले गर्न नसक्ने कुरै छैन। त्यसलाई मलाई पनि धेरै युवाहरूको यत्रो भिडमा मलाई धेरै जोस आँट आएको छ, म गर्छु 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 भन्दै आउने दिनहरूमा तपाईँहरूको उत्तरोत्तर प्रगति होस्। फेरि पनि यो आइटीका तालिम, व्यावसायिक तालिम, फेरि एडभान्स कोर्सहरू दिने वचनबद्धता प्रकट गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय जय।
हाम्रा प्रमुख अतिथि नगर प्रमुखज्यू, उहाँको कुरा सुन्दाखेरि उहाँको धेरै ठुलो भिजन छ र यो तालिम कार्यक्रम चाहिँ सुरुवात मात्रै रहेको भन्ने जानकारी हामीले पाएका छौँ। र उहाँले अघि जोड्दै गर्नुहुँदाखेरि यो उहाँले स्वरोजगारी अथवा रोजगारीको कुराहरू गर्नुभएको थियो। अनि हामीले चाहिँ जुन चाहिँ सर्वेहरू लिएको छौँ नि, जुन हाम्रो क्लासमा सर्वे लिँदाखेरि चाहिँ कसैको के इन्ट्रेस्ट, कसैको के इन्ट्रेस्ट भनेर एउटा चाहिँ इन्ट्रेस्टको चाहिँ को कहाँनिर चाहिँ के इच्छा छ भन्ने खालको एउटा सर्वे लिएका छौँ। र मैले चाहिँ ग्रुप एउटा हामीले सबैले ग्रुप बनाएको छौँ, हाम्रो टिचरहरूको पनि हाम्रो स्टुडेन्टहरूको पनि।
र त्यो ग्रुपमा चाहिँ मैले कोही भाइ बहिनीहरूलाई चाहिँ यो डाटा इन्ट्रीको लागि चाहिँ मैले भनेको थिएँ र अहिले यो ट्रेनिङ हुँदै गर्दाखेरि पनि अहिले नै जब अफर आइसक्यो भन्ने जानकारी गराउन चाहन्छु है। अनि 5वटा 6वटा सिभी आएको छ भाइ बहिनीहरूबाट। यो चाहिँ जस्ट इङ्ग्लिस टाइप अथवा नेपाली टाइप मात्रै गर्न जाने पनि पर डेको हिसाबमा राम्रो आम्दानी गर्न सकिन्छ भन्ने एउटा उदाहरण पनि हो। र त्यो जस्तै यो कस्तो प्रोजेक्टहरू छ भने जुन चाहिँ यो एनजिओ आइएनजिओले गर्ने यो हेल्थ क्याम्पहरूमा जुन चाहिँ यो रिपोर्ट जेनेरेसन गर्दाखेरि डेटा इन्ट्री गर्नुपर्छ है, त्यो ल्याब रिपोर्टहरू त्यो गर्दाखेरि त्यो डेटा इन्ट्री गर्ने मान्छेहरूको धेरै नै कमी हुन्छ र भाइ बहिनीहरूले सिकेको जस्ट एउटा टाइपिङले मात्र पनि एउटा राम्रो आम्दानी गर्न सकिन्छ भनेर एउटा यो उदाहरण पनि हो। त्योभन्दा धेरै स्किलहरू अझ यो बढ्दै गयो भने चाहिँ यो धेरै कुराहरू चाहिँ अझ राम्रो राम्रो आम्दानी गर्न सकिन्छ। यो फ्रिल्यान्सिङ भन्छ नि जुन चाहिँ, यो फ्रिल्यान्सिङ गर्नलाई चाहिँ कुनै आफूसँग चाहिँ त्यो क्वालिफिकेसन हुनै पर्दैन, एउटा स्किल भयो भने चाहिँ राम्रो आम्दानी गर्न सकिन्छ। र यो ट्रेनिङ र त्यसपछि यो रोजगारीको बिचमा एउटा चाहिँ यो ग्याप जुन चाहिँ छ नि त्यो चाहिँ पुरा एउटा चाहिँ जोड्नलाई चाहिँ हामीले मिहिनेत पनि गरिरहेको छौँ र त्यसमा चाहिँ हामी अघि बढिरहेका छौँ। र हाम्रो कार्यक्रमलाई अघि बढाउँदै दुईजना भाइ बहिनीहरू चाहिँ अघि छुट्नु भएको थियो, जो चाहिँ भर्खरै आउनु भएको रहेछ। रिधिमा थापा र राजक मङ्ग्रान्तीलाई अगाडि डाइसमा आइ आफ्नो सर्टिफिकेट ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो स्मार्ट बोर्ड हस्तान्तरणको कार्यक्रम पनि अघि बढाउन चाहन्छु। हाम्रो नगर प्रमुखज्यूलाई अनुरोध गर्न चाहन्छु।
म एउटा एनाउन्स अघि भन्छु भनेको बिर्सेँ चाहिँ यो हाम्रो +2 दिएर बसेका भाइ बहिनीहरूको लागि हामीले यहाँ एउटा टेक्निकल कलेज, यो एसएस कलेज मात्रै छ, हामीले यहाँ दियौँ कम्प्युटर सम्बन्धी बिसिए, यो पनि IT हो होइन। यसपालि हामी मिथ्या कार्यक्रममा अघि उहाँले भन्नुभयो, हामीले हुन त त्यहाँ धेरै महँगो छैन, त्यही कार्यक्रम अन्तर्गत 10 लाख तिर्नुपर्छ, 8 लाख 10 लाख, 8 लाखभन्दा कम हुँदैन र 3,60,000 छ बिसिए। र हामी त्यसमध्येमा पनि एक घर एक स्नातक अन्तर्गत, त्यो त अलिक टेक्निकल जहाँ पनि महँगै हुन्छ, 3,60,000 मात्रै छ। त्यसमा हामी एसएस कलेजसँग हामीले अस्ति समन्वय गऱ्यौँ। अब यो कीर्तिपुर नगरवासी भाइ बहिनीहरूलाई त्यो विषय पढ्नलाई 1 लाख रुपियाँ छुट हुन्छ, त्यसमा 2,60,000 मात्रै तिरेको छ 4 वर्ष कोर्स हुन्छ। त्यही कोर्स अन्तर्गत तपाईँले अलि राम्रो कलेज पढ्ने त्यो 20 लाख पनि पर्छ। मैले धेरै अनुसन्धान गरेँ, कमभन्दा कम 8 लाखभन्दा कम कहीँ पनि छैन, फेरि अहिले बढिसकेको पनि होला। त्यस कारण एउटा हामीले यो नगरका युवा युवतीहरूलाई यो IT नै भएको हुनाले यो IT hub बनाउने सन्दर्भमा यो पनि एउटा कदम चाल्यो, यो एउटा चाहिँ नोटिसको रूपमा भई कोही यो मध्येमा पनि +2 गरेर बसेका अब आउने हामी विषय आइटीमा जाने, विषय पढ्ने भन्ने सन्दर्भमा तपाईँले अरू के गर्नु पर्ने, विषय ट्याक्क जोइन गर्ने, त्यसले धेरै राम्रो बनाउने। तपाईँलाई ट्रेनिङ दिएका मध्येमा विषय पढेका टिचरहरू पनि त्यही छ। त्यसकारण तपाईँ भाइ बहिनीहरूले ढुक्क साथ विषय पढ्दा राम्रै हुन्छ। यही सूचना दिनुको लागि मैले दिएँ है। धन्यवाद, नमस्कार।
स्थानमा हाम्रो यो स्मार्ट बोर्डको लागि चाहिँ अनुरोध गर्न चाहन्छु। एसएस कलेजका प्रिन्सिपलज्यूलाई पनि अनुरोध गर्न चाहन्छु र हाम्रो सभापतिज्यूलाई पनि अनुरोध गर्न चाहन्छु अगाडि आई यो बोर्ड हस्तान्तरण गर्न अनुरोध गर्न चाहन्छु। र हाम्रो टिमलाई हाम्रो खादा लगाई सम्पूर्णलाई हाम्रो डाइसमा आसीन सम्पूर्ण व्यक्तित्वहरूलाई खादा लगाई सम्मान गर्न पनि अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण महानुभावहरूमा। त्यसै गरी कार्यक्रमको अन्त्य आइसकेको छ र हाम्रो शिक्षा शाखा प्रमुख टङ्कलाल गैरेज्यू, उहाँ सभापति पनि हुनुहुन्छ यस कार्यक्रमको। उहाँलाई यो माइक हस्तान्तरण गरी म ओजेल हुन चाहन्छु। धन्यवाद।
कार्यक्रम सञ्चालकज्यू, आजको यस तालिम समापन कार्यक्रमका प्रमुख अतिथि एवं यस कीर्तिपुर नगरपालिकाका नगर प्रमुखज्यू, एसएस कलेजका कलेज प्रमुख मिलन सर, सम्पूर्ण अतिथिज्यूहरू, शिक्षक शिक्षिका मित्रहरू र तालिम प्राप्त गरिसक्नुभएका सम्पूर्ण युवा भाइबहिनीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार, जोजोलप्पा। वास्तवमा हामी यो 10 दिनको शिक्षक शिक्षिकाहरूलाई दिएको तालिम, 20 दिनको हाम्रो युवा वर्गलाई दिएको तालिम, यो दुवै तालिमको यो संयुक्त एउटै समारोहमा समापन कार्यक्रम आयोजना गरेर यसरी भव्य रूपमा सबैको उपस्थितिमा सबै सहभागीहरूलाई हामीले कार्यक्रमको तर्फबाट जुन हामीले प्रमाणपत्रहरू यहाँहरूले निरन्तर रूपमा सहभागी भएर आफ्नो जिम्मेवारी पुरा गर्नुभएको हुनाले उहाँ सबैलाई हामीले प्रमाणपत्र प्रदान गरिसकेका छौँ। यस कार्यक्रममा सहभागी भई प्रमाणपत्र प्राप्त गर्नुहुने सम्पूर्ण सहभागी मित्रहरूलाई म हार्दिक बधाई दिन चाहन्छु र उज्जवल भविष्यको कामना समेत गर्न चाहन्छु। तालिम भन्ने बित्तिकै यो ट्रेनिङ शब्दले दुईटा कुरालाई अलि बढी फोकस गर्छ। सबभन्दा पहिला ट्रेनिङले फोकस भनेको हाउ भन्ने पार्टमा फोकस गर्छ। What how भन्ने छ नि, सबभन्दा पहिला चाहिँ नि वाट भन्ने चिज भनेको कन्टेन्ट हो, होइन? के सिक्ने भन्ने हुन्छ नि वाट भनेको। अनि अब कसरी सिक्ने वा कसरी सिकाउने भन्ने चाहिँ हाउ हो। हाम्रो देशमा अलिकति समस्या हाउमा छ है। वाट प्रशस्तै छ, नलेज धेरै छ, किताबहरूमा प्रशस्त नलेजहरू भेटिन्छ, तर काम गर्ने क्रममा चाहिँ कसरी काम गर्ने, कसरी इफिसियन्टली हामी काम गरेर चाहिँ प्रोडक्टलाई चाहिँ एकदम हाई गर्ने अथवा प्रोडक्टिभिटी बढाउने भन्ने विषय चाहिँ अलिकति कमजोर पाटो हो। त्यसैको लागि हामीले यो आइसिटी एजुकेसनलाई हामीले जोड दिएका हौँ। यो हाम्रो राष्ट्रिय योजना आयोगकोले तयार गरेको 15औँ योजना, अहिले 16औँ योजनामा पनि यो कुरा उल्लेख छ। यो हामीले यत्तिकै नगरपालिकाले हँसुवाको भरमा यो कार्यक्रम राखेको पनि होइन, होइन? यो राष्ट्रिय नीति कार्यक्रमसँग यो टाइअप भएको कार्यक्रम हो र हाम्रो मेयर साहबले चुनावताका जे जति उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यो एउटा यो हाम्रो जुन आइसिटी एजुकेसन र रोजगारीलाई उहाँले जोड दिएको कुरा अहिले हामीले सुरुवाती अवस्थामा हामीले यो एउटा सानो ट्रेनिङबाट प्रारम्भ गरेका छौँ र यो यत्तिकै टुङ्गिने विषय होइन। आज यो कार्यक्रमको समापन भएको छ, मात्रै एउटा सानो कार्यक्रमको समापन भएको छ, यसको धेरै कामहरू गर्न बाँकी छ। हामीले तपाईँले अहिले आधारभूत लेभलको तालिम लिनुभएको छ, हुन त आधारभूत भन्दा पनि थोरै एडभान्स पनि छ यसमा, तर पनि यतिले मात्रै सायद तपाईँहरूलाई पुग्दैन, होइन? पछि तपाईँहरूले अब यदि निड फिल गर्नुभयो, हामीलाई अलि एडभान्स तालिम चाहियो, हामी स्वरोजगार बन्नलाई, हामी आत्मनिर्भर बन्नलाई चाहियो भन्नुभयो भने हामी फर्दर अर्को कार्यक्रम पनि हामीले प्लस तपाईँहरूलाई गर्न सक्छौँ र यस कीर्तिपुर नगरपालिकालाई यो आइसिटी हबको रूपमा चाहिँ विकास गर्न सबै जनप्रतिनिधिहरू, यहाँका बुद्धिजीवीहरू, शिक्षाविदहरू, यहाँका सम्पूर्ण व्यक्तिहरू लागि पर्नुभयो भने यो असम्भव विषय छैन। यो भोलि पक्कै पनि हाम्रो नगरपालिका आइसिटी हब बन्न सक्छ, आइसिटीको केन्द्र बन्न सक्छ। र अहिलेको जमानामा सबैभन्दा धनी क्यापेबल मान्छे भनेको जोसँग इन्फर्मेसन एन्ड टेक्नोलोजी छ त्यही मान्छे धनी हुन्छ। अहिले पैसा मात्र भएर अथवा घर जग्गा मात्र भएर मान्छे त धनी हुँदैन। अहिले उसँग तपाईँको इन्फर्मेसन यति तगडा चिज हो इन्फर्मेसन। हेर्नुहोस्, तपाईँ यहाँ बसेर युरोप, अमेरिका, अस्ट्रेलिया जहाँसुकैको काम गर्न सक्नुहुन्छ, तपाईँ जानै पर्दैन विदेश। अहिले वर्क फ्रम होम भन्ने सिस्टम आइसक्यो संसारमा। त्यसैले हामीसँग मात्र के हुनु पऱ्यो, नलेज एन्ड स्किल हुनु पऱ्यो कि त्यो कुरा हामी यो ट्रेनिङहरू मार्फत प्राप्त गर्न सक्छौँ।
हामीले बेसिक पढाइ हामीले गरेका हौँला, जस्तो आइए बिए एमए गरेका हौँला, तर त्यो त्यति मात्रै कोरा पढाइले पुग्दैन हामीलाई। काम गर्नलाई चाहिने सिपयुक्त पढाइ चाहियो कि। यो अहिलेको ट्रेनिङ यस्तै ट्रेनिङहरूले सिप दिने हो। त्यसरी ट्रेनिङ चाहिँ नि केमा, सिपमा फोकस हुन्छ कि स्किलमा फोकस हुन्छ र यसरी स्किलवाला मान्छे संसारमा कहीँ गए पनि मर्न पर्दैन र बेरोजगार बन्न पनि पर्दैन। त्यसै कारणले चाहे स्वदेशमा होस् चाहे विदेशमा होस्, सिपयुक्त जनशक्ति जब उत्पादन हुन्छ त्यो संसारमा काम लाग्छ, आफ्नै देशमा काम लाग्छ, अरू देशमा पनि काम लाग्छ। त्यसबाट अर्निङ बढ्छ, होइन, नेसनल अर्निङ, होइन, त्यसले बढाउँछ। त्यसै पनि देश समृद्ध हुन्छ त्यो भएपछि, होइन। सुखी नेपाली के समृद्ध नेपाल सुखी नेपाली भनेको हाम्रो नारा छ नि, त्यो साकार पार्नलाई तपाईँ हामी जस्तो यो नयाँ जेनेरेसनहरू चाहिँ सक्षम भएर निस्किनु पऱ्यो कि। त्यतिकै हुँदैन, सधैँ अर्काको देशबाट ऋण लिएर हामी देश धनी हुँदैन, आफ्नो जनशक्ति चाहिन्छ के। ह्युमन क्यापिटलमा जुन देशले बढी लगानी गर्छ त्यो देश अहिले पनि सम्पन्न छ। त्यसैले हामीले यही कुरो बुझेर हाम्रो मेयर साहबको चाहिँ जुन घोषणापत्रमा भएको विषय र उहाँको इच्छा शक्ति, उहाँको चाहना र त्यो सबै हाम्रो चाहिँ यो नगरवासीको चाहना हो र सबैले एकाकार गरेर यसलाई चाहिँ सफल पार्यो भने पक्कै पनि हाम्रो भविष्य उज्जवल हुन्छ र हामी नगरवासीहरू सुखी पनि हुन्छौँ र समृद्ध नगर पनि बन्छ भन्दै आजको कार्यक्रम म यतिकै समापन भएको निवेदन गर्न चाहन्छु र म पनि बिदा हुन्छु। हस्, नमस्कार।